अह ल बवाल देखिने रहेछ ल भ्यू त। हो? बन्जराम मान्छे भएर के ल कस्तो लागिरहेको त पुजारी भाइलाई।
यो त लामो हुन्छ।
नयाँ भ्यू हान्न पर्ने भयो यार। भ्यू चाहिँ मनपर्छ, अरू त जस्तो हो बेला।
भिडियो
तर त्यो चाहिँ फेस्टिभल हो है।
घाम आउँदैछन्।
आदरणीय श्रद्धालु भक्तजनजीहरू, तपाईहरूले परेवा नपाएर यसै मन्दिरमा सम्पर्क गरेर चढाउन खोज्नु भएको छ भने हाम्रो पूजा व्यवस्थापन समितिका सदस्य कमल प्रताप सिंहसँग प्रवेश नगर्ने, सिधै बाहिर जाने हुँदा मन्दिरमा सम्पर्क गरेर उडाउन म हार्दिक अनुरोध गर्छु।
टाढो भएर अब
केटाहरू जाँदा ओ एउटा देउता आउला है।
ओए
देउता उडिन्छ कि एउटा उसलाई
गइदिनु हुन्थ्यो कि के गर्नु
चोप्नु अगाडि
ल त दिएको यार यस्तो गरेर
सर तैँले काम थाले म थाहा, तैँले काम थाले म थाहा, म नि अब आउँछ कि।
भाइले त ड्रोन त समातेर च्याप्पै आएको
आदरणीय श्रद्धालु भक्तजनजीहरू, तपाईहरूले खड्गदेवालय प्रति ल्याउनुभएका भाकल मेटीहरू भाकलको नाम टिपाउन छुट्नु भएको छ भने यसै पूजा व्यवस्थापन समितिका सचिव हरिप्रसाद घिमिरेज्यू यस मन्दिरको पश्चिमपट्टिको ढोका अगाडिपट्टि हुनुहुन्छ, उहाँलाई सम्पर्क गरी नाम टिपाउनु हुन अनुरोध गर्दछ।
यहाँ ठुलो पर्छ कि पूजा
कपालमा छोप्ने
यो कसले उडा ओइ।
खुट्टोमा राम्रो अडाउन पाइन्न र
पनि जाडो भयो।
होइन म के भनेन।
किन चढा
के पुर्याउने है कस्तो बोलिरहेको यार।
दुईटा आउँछ, दुईटा डोल
दुईटा
एउटा माथि दुईटा
गर।
अब उता धान भाइ भिडियो गर।
ए बुढो पढा छ बोकेर बुढो पढा छ बोकेर।
किसान मलाई देखा न कसरी थियो, मलाई देखा न अगाडिबाट कि अगाडिबाट यता यता अगाडिबाट देखा न।
आदरणीय श्रद्धालु भक्तजनहरू, खडग यात्रा भइसकेको छ। देवता निकाल्ने काम भइरहेको छ। तपाईँहरूले देवतालाई छुने र घचर्ने धक्क्याउने नगर्नुहोला। अनुशासनपूर्वक अलि परबाट आफ्नो साथी राखेर देवतालाई दर्शन गर्न सक्नुहुनेछ। देवतालाई हल्लाएर कुनै फाइदा हुने छैन। यो कुरालाई मनन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
आइरहेको थियो यार,
खडग यात्रालाई प्रहरी कसैले पनि प्रकाश नगर्नुहोला।
हौदी त
श्रद्धालु भक्तजनहरू, तपाईँहरूले देवताका नाममा ल्याएका परेवाहरू बाहिरबाट नउडाई मन्दिरको भित्रपट्टि उडाइदिनु र म हार्दिक अनुरोध गर्छु।
आयो आयो।